Hi guys, welcome back to my channel. सबैलाई नमस्ते। आज चाहिँ म आफ्नै घरमा बाहिरको केही सामान पनि युज नगरी आफ्नै घरमा जे जे छ मात्र तिनवटा सामानले आइसक्रिम बनाउँछु। मेरो फर्स्ट टाइम हो आइसक्रिम बनाउने घरमा। म कसरी बनाउँछु, के के कसरी के के हालेर बनाउँछु म हजुरहरूलाई सबै देखाउँछु है त। Stay tune guys.
ल अब सुरु गरौँ है त। अब यो बिस्कुट त हजुरहरूलाई थाहा नै छ, हामी सानोमा कति खान्थ्यौँ। टाइगर भनेपछि वाउ हुन्थ्यो कि पहिला पहिला होइन, अहिले पनि हुन्छ, अहिले पनि मनपर्छ टाइगर बिस्कुट। यसलाई टुक्रा टुक्रा बनायो भनेपछि सजिलो हुन्छ भनेर मैले टुक्रा बनाएर राखेको छु सुरुमै। अनि यो पनि हजुरहरूलाई थाहा नै छ, ओरेन्ज बिस्कुट मैले चाहिँ यो फ्लेभरमा राखेको थिएँ भनेर मैले प्याकेटसहित देखाएको छु। आइसक्रिममा मिठो फ्लेभर आउने रहेछ कि पछि, त्यही भएर यो ओरेन्ज बिस्कुट पनि थोरै मिक्स गरेँ मैले। पहिला चाहिँ ओरेन्ज बिस्कुटको छुट्टै, टाइगर बिस्कुटको छुट्टै बनाउने कि सोचेको थिएँ होइन, अब थोरै थोरै छ किन छुट्टै छुट्टै बनाउनु भनेर पछि चाहिँ मैले एकै ठाउँमा मिक्स गराइदिएँ। ल मैले यहाँ लिएकी छु 1 लिटर दुध। यो दुध चाहिँ पहिले नै बोइल भइसकेको थियो, मैले भर्खर भर्खर बोइल गरेर राखेको थिएँ। अनि यति दुधले अलि पुग्दैन कि जस्तो लाग्यो र मैले थोरै फेरि पनि दुध थपेँ, किनभने बिस्कुट धेरै थियो नि त। 3टा टाइगर र 3टा ओरेन्ज बिस्कुट राखेको थिएँ मैले, अनि मलाई थोरै पुग्दैन कि जस्तो लाग्यो। अनि मैले राखेँ चिनी। चिनी चाहिँ अलि धेरै नै राख्ने भन्नुभएको थियो, किनभने पछि आइस भइसकेपछि त्यो जमिसकेपछि अलिकति गुलियो आउँदैन कि भनेर अलि धेरै नै राख्ने कि कुरा भएको थियो। तर अब सुगर किन खाने बेकार होइन, धेरै सुगर अब नखानु नै राम्रो भयो, राम्रो हुन्छ भनेर अनि मैले थोरै राखेँ। अनि मैले यहाँ बिस्कुट राखेँ, टाइगर बिस्कुट। अब यो बिस्कुट राखेपछि चाहिँ चलाइराख्नुपर्छ, किनभने बिस्कुट चाहिँ पिँधमा लाग्ने रहेछ कि नचलायो भने। एकछिन चलाउन छोडेको पिँधमा लागिरहेको थियो। हुन त मैले हिट पनि धेरै लगाएर पनि होला। र हाम्रो यहाँ छ ओरेन्ज बिस्कुट, ओरेन्ज बिस्कुट पनि मिक्स गराउने। खासमा मैले यो छुट्टै छुट्टै बनाउने कि सोचेको है, अनि पछि फेरि अब एकै ठाउँमा बनाइदिउँ, अब यति थोरै थोरै पनि किन छुट्टै बनाउने भनेको। पछि चाहिँ यो ओरेन्ज बिस्कुट राखिसकेपछि टेस्ट पनि मिठो आयो कि। यसलाई चलाइराख्नु पर्यो र हाम्रो भएको छ यस्तो बिस्कुट हल्का पग्लियो र हाम्रो यत्तिको रेडी भइसकेको छ अहिले। ल हामीले चाहिँ यसलाई एकछिन फ्रिजमा राखिदिन्छौँ। हुन त बाहिर राख्दा पनि हुन्छ, तर फ्रिजमा राख्यो भने अलि छिट्टै चिसो हुन्छ भनेर। अनि यो दुधको तर होला है, यस्तो राम्रोसँग भयो कि चिसो भइसकेपछि चाहिँ। अनि हामीले यसलाई चाहिँ मिक्सरमा ग्राइन्ड गऱ्यौँ है। ठिक छ। ओहो कस्तो राम्रो देखिसक्यो कि, हेर्दाखेरि खाउँ खाउँ लाग्ने भइसक्यो है। अनि मैले यो आइसक्रिमकै बट्टा थियो, आइसक्रिमकै बट्टामा राखेँ, लगभग भोलि नै भइसकेको थियो। अनि यसलाई चाहिँ मैले बिर्को लाएर, खासमा मैले चाहिँ 1 नाइट राखेको, 6-7 आवर राख्दा पनि मजाले हुन्छ। 1 नाइट नै राखेँ मैले, किनभने बेलुकामा बनाएको थिएँ, अनि बेलुकामा बनाएर खासै राम्रो पनि आएको थिएन है भिडियो चाहिँ। 1 नाइटको लागि राखेँ। अनि भोलिपल्ट चाहिँ म बिहान कलेज गएँ मर्निङमा, अनि आएर चाहिँ मैले त मजाले खाइदिएँ है। अनि त्यसबाट भिडियो सिडियो छैन, भिडियो बनाउन बिर्सेछु। अनि पछि भाइ आएपछि सम्झाएँ, अनि ए अँ है भिडियो बनाउनु छ भनेर अनि मैले चाहिँ भिडियो बनाएँ। भिडियो चाहिँ एकजनाले माथि समाइदियो भने मैले तलबाट राम्रोसँग बनाउन सक्छु नि त। अनि एकदमै बबाल भएको थियो, साँच्चै नै सोचेको भन्दा त लास्टै मिठो भएको थियो। मुखमा राखेपछि मेल्ट हुँदैन कि जस्तो लागेको थियो मलाई, अनि मजाले नै भयो। एकखेर हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ, लास्टै नै बबाल हाम्रो आइसक्रिम।